होइन, यो होइन क्या, उ त्यो तपाईँहरू मिलेर पैसा खाइरहेको क्या काङ्ग्रेसको, तपाईँहरू मिलेर पैसा खाइरहेको क्या काङ्ग्रेस।
तपाईँहरू मिलेर पैसा खाइरह अरे के होले यार। Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ राजतन्त्र भर्सेस गणतन्त्र। फनी मिमहरू रहेको छ, हजुरहरूले हेर्नु भएको छ होला, हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने खैर केही छैन गाइज। आउनुहोस् मसँग बसेर हेर्दै एकचोटि फ्याट्टा हाँसिदिउँ, के छ र, आउनुहोस् सुरु गरौँ।
समय भएको छैन, अहिले समय भएको छैन। त्यो समयमा ढुङ्गा पनि बन्ला, हेर्दै जाउँ। Let us wait, have some patience.
अब समय आयो।
सब उर्ले नि उर्लेन नि
नेपालीको बानी हुन्छ कहिले नझुक्ने, शिर उभेको स्वाभिमानी नेपाली
नेपाली हुन्छ।
ए भाइ एकवटा
अब कसको विश्वास पनि कसको गर्नु यार, अब कसको विश्वास गर्ने यार। नेताले लुटे भनेर चाहिँ नि राजा ल्याउन गएको मान्छेहरू आफै लुटेर फर्केछन् यार। बेजती बेलुका पनि चुरोट या।
यो कसले आएर देश बचाउँछ चाहिँ मलाई चाहिँ थाहा भएन, तर देश चाहिँ हाम्रो राम्रो हुनु पर्यो। हिजोको दिनभन्दा आज राम्रो हुनु पर्यो। हामीबाट सुरु हुनु पर्यो, अरूबाट होइन। अरू भने त्यस्तै हो होइन, दुर्गेश थापा हो देश बचाऊ।
यो दाइ चाहिँ मलाई कडा लाग्यो क्या, कसम भने साँच्चै क्या।
होइन, यो होइन क्या, उ त्यो तपाईँहरू मिलेर पैसा खाइरहेको क्या काङ्ग्रेसको, तपाईँहरू मिलेर
तपाईँहरू मिलेर पैसा खाइरह अरे के होले यार। आमा
खत्तम,
टाटा बाई बाई।
बङ्गलादेश त के थियो र, बङ्गलादेशमा खाने पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाऊ न ल। तपाईँहरू खानु छैन, भोक लागेको छ कि छैन?
हामीले खायौँ।
के खानुभयो तपाईँहरूले?
हामीले खाजा
ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा।
यो दाजु चाहिँ फेरि कडा क्या मान्छे, साँच्चै होइन, मलाई कडा लाग्यो क्या।
तपाईँले बुझ्नु भएको छ के भइरहेछ?
एकदमै राजा ल्याउने प्रक्रिया भइरहेछ होइन। हामी स्कुलबाट सिधै घर नगई कलेजबाट स्कुल छोडेर
भएर आयो।
एकछिन, आम जनताको छोराछोरीले पढ्न पाओस् भनेर गणतन्त्र ल्याएको होइन?
हो, एकदम एकदम।
स्कुल छोडेर राजा हो भन्ने
होइन, त्यो पनि एकछिन त्यो चाहिँ नहाल्नु होला।
बल्ल घन्टा घाम लागेको छ दाजुको फेरिमा। यो त्यो चाहिँ नहाल्नु रे के लाटमा त त्यो हाँसु त हेरेको हेरे।
एउटा मात्रै पोइन्ट भनिदिनु।
यहाँको नाम?
मेरो कमल गुरुङ।
चस्मा नि खतरा छ हौ दाजुको त। ओहो बाबो,
आन्दोलनको लागि आओ। म एउटा मात्रै कुरा भन्छु सर है,
भन्नुहोस्।
केपी र सेरे चाहिँदैन, गणतन्त्र फाल्न पाइँदैन।
ठिक छ।
टिका लाउनु पर्ने थियो, टिका लाउनु पर्ने थियो, तालपरे मेरो केटी हेर्न पर्ने दिन थियो आज।
ए तपाईँ बिहा
केटी हेर्न पर्ने समय 2 बजे थियो, अहिले 3 बजे।
त्यो दाजु भन्दा नि त्यो साइडमा टोपी लाउने बाजे पो मक्क परेर अँ ल ल ल गरे पुरा। के हो भारा यस्तो? के
मेसेन्जरमै हेर्नु न।
मेसेन्जरमा हेर्नु र।
किन नबुझ्नु भाइ? अब यो देशमा राजा चाहियो हजुर। यो देशमा चाहिँ नि धेरै किन चाहियो?
किन चाहियो?
म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो होइन, पुलिसमा जागिर खान पाएको थियो। अहिले माओवादीले गर्दाखेरि मेरो जागिर नै चिप्ल्यो, जागिर नै गयो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त
के दादा भाइ होसै भएन।
आन्दोलन
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले अब।
साँच्चै होइन है, यी काकाले बरु है कोही एउटै घटना कोहीलाई फाइदा कोहीलाई भयो हानि भने जस्तो दाजुलाई चाहिँ बडो गजब भएछ क्या अब यो घटना चाहिँ। आमामा बुढालेमा लाइभ बसेर भोक लागेको छ भात खाउँ कि नखाउँ होला, लाइभ पनि बस्न पर्ने भन्थ्यो बुढा यार। गजब लाग्छ मान्छे त कसम भने यार।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म। यिनीहरूले मलाई चिनेकै रहन्छ। मान्छे भाग्ने ठाउँै मैले देखेको छैन। म कहाँ भाग्दिनँ।
ओहै तर यो चाहिँ गर्नु हुँदैन।
फस्यो यार, म बाँचिँदैन जस्तो छ आज त।
हो र? स्याउ चोरेर हिँडे माथि माथि फाल्दै हिँडे त यार, त्यो के हो समाजसेवी हो क्या यार। ओहो।
अब पर्यावरण लडाइँ पनि गर्नु सक्छु भनेर पाइट लगाएर आएको। त्यसैले होइन, I'm still strength like a gents भनेर पाइट लगाएको।
ए यस, मेरो इङ्ग्लिस त कडा रहेछ त।
पुलिस साथीहरू रिपोर्ट बनाउँदैछन् क्या हो त, नगरौँ है साथी।
ल ल ल,
तपाईँहरूकै श्रीमती तपाईँहरूकै छोराछोरी नाति नातिना जोगाउन लागेको छ है दुर्गा प्रसाई।
लागे गफ हाने है दाजुले।
राजा आइसकेपछि आफ्नो ठाउँमा पुग्यो भने नि यो काठमाडौँमा कहिले पनि आन्दोलन हुँदैन।
त्यो त को जोगाउन लागेको छ नि थाहा।
के कुरा गर्नुहुन्छ? र उनीहरूको महिनाको 1 लाख तलब हुन्छ। यिनीहरूले लुटेको पैसा छ नि, त्यो ल्याएर सबै ल्याएर यिनीहरूलाई तलबमा बाँड्ने हो, यिनीहरूको वृत्ति विकास गर्ने हो।
यो चाहिँ अति नै गरे ए हावा गफ हान्ने हो क्या साँच्चै भन्ने हो भने मलाई दुर्गा दाजु चाहिँ महा फटा चाहिँ फटा नै लाग्यो क्या कसम क्या। ती यो दुर्गा प्रसाई भन्दा त बरु यी तिनवटा नेता ठिक होला नि हौ। त हावा मान्छे आमा कसम भाग्दिनँ हौ म त भने त इन्डिया पुगेछन् हौ आमामा, म त भागेको त होइन कि लुकेको मात्रै हो गर्दै हौ बुढा त।
के हो?
कति कति गनाइरहेछ। लोकतन्त्र भनेको लुटतन्त्र मचाइरहेछ। अहिले पहिला राजाको पालामा श्री पशुपति नारायणले के अरे नेपाली जनताको रक्षा गरोस् भनेर समाचार सुन्न पाइन्थ्यो। अहिले त बिहान उठ्दा के सुन्न पाइन्छ, 91,000 टाउकामा ऋण पुग्यो भन्छ।
ऋण पुग्यो अरे पशुपतिनाथले रक्षा गरून् भन्थ्यो रे। यत्तरी यार कडा हाने यार दादाले यार। ओए अँ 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 ओए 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 हेर त फ्रिज सब बोकेर हिँडेका बाबो नि त। भविष्यवाणी साकार बनाउन लाग्नु भयो। यस्तो गुरु भएपछि हेर त त्यहाँ गुरुको बेजत गरेका त कसम यो त बेजतै हो क्या।
एउटा एम्बेसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो। कुनै पनि बेला कर्फ्यू लागू हुन सक्छ, ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु, त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको कुरा मात्रै हो। वास्तवमा त्यस्तो केही पनि होइन। 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन् त सधैँ।
कर्फ्यू आदेश पालना गराउन त्रिपुरे क्षेत्रमा
यो बुढा साँच्चै हो नि केपी बा खाँचै साँच्ची हो नि होइन, गफले मात्रै मान्छे देश चल्छ भन्ने जस्तो लाग्छ क्या हाम्रो केपी बालाई। गफ मात्रै हान्ने क्या हरेक कुरा। कमेडी गर्नु नि बरु, जान कमेडी गर्नु, कमेडी दरबार छ त्यहाँनिर गएर कमेडी गरिदिनु होइन, छैन क्या। के भन्ने प्रधानमन्त्री भएछन् अब के भन्ने, अब प्रधानमन्त्री जस्तो मान्छेलाई के भन्ने क्या त्यो।
नेपाली सेना खटिएका छन् भने कर्फ्यू राति 10 बजे सकिनेछ। अहिले पनि जडीबुटी सिनामंगल एरियामा आगलागीको खबर छ।
अब बोल न
अन्तिममा केही भन्दिनँ त, तपाईँबाट इन्डिङ गर्दा कस्तो राम्रो हुन्छ होला?
अब यो आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला
फेरि दाजु फेरि साँच्चै स्याभेजै मान्छे हो क्या फेरि।
है। त्यसैले अब अझ पनि गणतन्त्रकै पछाडि त्यसलाई सपोर्ट गर्ने कोही हुनुहुन्छ भने एउटा भित्री मनले आफ्नो आत्माको आँखा खोल्नुहोस्।
जनताले तपाईलाई जवाब दिन्छन्, who is KP Oli? Who is
Who is KP Oli, who is UML. अब एमाले चाहिँ अब कस्तो हुन्छ हेर है।
UML?
UMale आइज ल।
रिस उठाएपछि यस्तै हो।
अन्तिममा अब मार्ने कानुन देशमा छैन। यी नेता बुढाहरू पनि नाताले तपाईँको प्रचण्ड, ओली, देउबा सबै नाता के लाग्यो भने तपाईँ हाम्रो आफ्नै मान्छे पर्दा रहेछन्। यिनीहरूलाई राष्ट्रिय प्राणी उद्यान भन्ने भक्तपुरमा 255 हेक्टर भन्दा माथिमा 8.5 अर्ब नेपाली जनताको लगानीमा बन्दैछ। त्यो जाउलाखेलको चिडियाखाना त्यहाँ सरेर जाने हो। ओली, देउबा, प्रचण्ड लगायतका यी सबै राष्ट्रघातीहरूलाई कोठा कोठा बनाएर राखौँ। नेपाली जनतालाई शनिबार 5 रुपियाँ टिकट राखिदिउँ। विदेशीहरू आयो भने, अमेरिकन इन्डियनहरू आयो भने देउबाहरूलाई 30-35 हजारको दरले तोकौँ, 5 रुपियाँ नेपालीहरूलाई राखौँ र राज्यमा आम्दानी बनाऊ। अनि त्यो उठेको पैसाले देशको सिमानामा 50 फुटको वाल लगाउँ, सबै देशमा पासपोर्ट सिस्टम लागू गरिदिउँ।
गजब बेइज्जती है।
कस्तो दिमाग कहाँ आउँछ हौ यो त्यो दिमाग मान्छेहरूलाई यार, अचम्म लाग्छ कि मलाई यार। तर खास भन्यो भने शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली बास, यी तिनवटा बारलाई चाहिँ म त्यस्तै लाग्छ लाग्न चाहिँ खास। तर राजा चाहिँ ल्याउनु हुँदैन क्या, मेरो हिसाब चाहिँ त्यो छ। अरू जे गरे नि हुन्छ के गर्ने होइन। गाइज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मका लागि बिदा चाहन्छु। हस्त धन्यवाद।